सो गाइस, तपाईहरुलाई फेरि पनि स्वागत छ तिम्बुङ पोखरीको यो फाइनल एपिसोडमा। आजको एपिसोड सुरु गर्नुभन्दा पहिलेको एपिसोडमा फर्क्यौँ है त। डे वानमा पोखरेली ठिटो इलामबाट बेतेनीसम्मको यात्रा तय गर्छ बाइकमा र दोस्रो दिन बेतेनीबाट एकल पैदल यात्रा सुरु गरेको काली खोलामा गएर उसले नयाँ साथीहरू भेट्छ र त्यही ग्रुपसँग घुलमिल हुँदै नुन्थलीसम्मको यात्रा तय गरेको हुन्छ र तेस्रो दिनमा त्यही ग्रुपसँग मिल्दै नै ऊ रेड पान्डा गेस्ट हाउस पुगेको हुन्छ। यो यात्राको सिलसिलामा उसले विभिन्न लेकाका फुलहरू, लिम्बू समुदायहरूको संस्कृति देख्दै र देखाउँदै चौरीको छुर्पी छुर्पी घरमा गएर खाएको सँगसँगै हिमाली जडीबुटीहरू खोज्दै यो यात्रालाई तिम्बुङ पोखरीसम्म पुर्याएको हुन्छ। तर सबैले यो यात्रालाई तिम्बुङ पोखरीमा सकेको भए पनि यो एकल यात्रीले त्यो यात्रालाई अझै एडभेन्चर, अझै बवाल बनाउनको लागि चाहिँ प्राय पर्यटकले नगर्ने काम यो तिम्बुङ पोखरीलाई एक फन्को मार्छु भनेर अगाडि बढेको हुन्छ। र पहिलाको एपिसोडमा हामीहरूले हेऱ्यौँ कसरी उसले यो तिम्बुङ पोखरीको यो शिरसम्म पुगेको थियो भनेर र त्यही डाँडाहरू छिचोल्दै, त्यही फुलहरूसँग खेल्दै, त्यो प्रकृतिसँग रमाउँदै र बाटो खोज्दै आजको यो यात्रा उसले कसरी पुरा गर्छ हेर्नेछौँ आजको एपिसोडमा। Let's go.
यत्रो टपमा आएँ नि त म चाहिँ। टप। राइट, कहाँ आएको भन्ने पनि थाहा छैन यार, केही देखियो बाबु। बेहुराले हालेको भन्न मिल्छ होला है, त्यही भनौँ। भनेको चाहिँ सेफ्टी राम्रो सेफगार्डको लागि चाहिँ त्यो हाल्ने चलन छ। ऊ याक देखियो चौरी। यता हेर्नु न, कहाँबाट जाने यहाँ त? जाने ठाउँ छ र? ए बजरङ्ग बली। फेरि तर फेरि यहाँभन्दा यता चाहिँ भिड हो नि त, हेर्नु न यता चाहिँ। राइट, आम्मो कडा रहेछ। यहाँबाट चाहिँ हामी फताल्ने हो तल के हो, यतैतिर जाऊँ है। ओए त्यस्तो भिड यार, यस्तो दुःख गरेर आएको कुरा त। ओए ढुङ्गा नउठ्न। हट, कडा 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 एडभेन्चर भयो यार। वाउ, याकहरू भाग्यो, धुम धमाके भाग्यो भन्छ नि। बबाल छ यार गाइस ठाउँ। आइया याकहरू भाग्यो। ऊ त्यहाँ हेर्नु न अगाडि थकै नै लाग्ने रहेछ। अहिले चाहिँ अलिक समथर आयो है। यहाँ चाहिँ गाइस होइन, तपाईँहरूलाई यो ठाउँ यति एक्सट्रिम छ भनेर मात्रै देखाउन खोजेको है। प्लिज don't try this होइन, without any guide or anything like हुन्छ नि, तपाईँहरूले चाहिँ त्यसरी चाहिँ ट्राई नगर्नु होला है प्लिज। यो कतिपय बेला त मैले मुटुको धड्कन रोकेर चाहिँ पाइला चालेको हुन्छु के, बुझ्नुभयो। सो यो चाहिँ मैले यतिसम्म एक्सट्रिम हुँदो रहेछ र यो एक्सट्रिम ठाउँमा आएर के फिल गर्न सकिँदो रहेछ, के पाइँदो रहेछ भन्ने कुराहरू मात्रै देखाउन खोजेको तपाईँहरूलाई है। यो कुनै एउटा स्टन्ट केही पनि होइन होइन। र मेरो इन्स्टिङले चाहिँ मलाई यसरी आउन दिन्छ है, तर तपाईँहरू चाहिँ यही भिडियो हेरेर फलो गरेर अथवा हुन्छ नि यस्तो चाहिँ नगर्नु होला है प्लिज है। यताको साइडबाट अलिकति मेरो आँखाले मैले पोखरी देखेँ है यतापट्टि। सो तपाईँहरू पनि के कहिलेकाहीँ अब होइन, अब कहिलेकाहीँ फसिन्छ अथवा भनौँ न यस्तो एक्सट्रिम जग्गामा चाहिँ फसिन्छ अथवा बाटो भेटिन्न भने नि तपाईँले चाहिँ के एउटा रिफरेन्स लिनुपर्छ अनि त्यसको नजिक जाने कि, जस्तै पोखरीको नजिक के थियो भन्ने कुरा रिफरेन्स लिने कि है। मैले चाहिँ पोखरीको नजिक उताबाट हेर्दा यो केन्जो फुलहरू देखेको थिएँ, त्यही भएर म त्यसको नजिक जाँदै थिएँ। अगाडि ठ्याक्कै हेर्नु न पोखरी देखियो, उता पारिपट्टि चाहिँ मन्दिर पनि देखियो के, बुझ्नुभयो? सो यसरी रिफरेन्स लिनु है, बाटोले भेटिन्छ अथवा बाटै हुन्छ भन्ने हुँदैन नि त हरेक ठाउँमा। त्यही भएर है तपाईँले चाहिँ त्यसरी बुझेर पनि यात्रा गर्न सक्नुहुन्छ है। फँसेको केसमै फेरि तपाईँहरूलाई एउटा सर्भाइभल के भन्छ त्यसलाई, सर्भाइभल रुल। गाइज हेर्नु त पोखरी ठिकै छ, ठिकै छ गाइज है। मैले खास यो पोखरीलाई माथिबाट हेर्ने भन्दा पनि माथि वरिपरि के छ र के देखाउन सक्छु भन्ने कुरामा मेन फोकस थिएँ है। म पोखरीको नजिक नजिक जान्छु, सायद मलाई पोखरीबाट केही न केही बाटो त मिलिहाल्छ नि त। सो कहाँबाट आएँ यार, पछाडिको ढुङ्गा खसेर लाउने चान्स नै हुन्छ है, त्यही भएर वाच your steps. ल बसौँ न। आमामा गाइज, म यो डाँडा कटेर उताबाट ऊ त्यो डाँडा कटेर यो डाँडाको माथि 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 हुँदै ऊ यहाँबाट नि यसरी ओर्लेको। एकदम डिभाइन आनन्द आयो यार अहिले त। मेरो हाँसो मेरो आँखाले चाहिँ झुट बोल्दैन नि, मैले झुट बोले जस्तो लाग्यो पनि तपाईँहरूलाई। होइन त केन्जो, यो केन्जोको चाहिँ भित्र हेर्नु न, यो चाहिँ रातो रातो हुँदो रहेछ यसको चाहिँ। यो अब पछि हरियो हुने हो कि के हो। अहिलेको फुल हेर्नु न, यहाँ आएर देख्न पाइयो कि फेरि है। ए एउटा फोटो त बन्छ है यहाँ चाहिँ। र म यहाँ आएर पनि के यसै पनि के फुलहरू टिप्न त यसै होइन, प्रकृति प्रेमीको हिसाबले पनि टिप्न त मलाई कति नै मन लाग्दैन। यो प्रकृतिलाई नै चढाएको फुल हो नि त यो, यहीँ प्रकृतिकै उब्जान भनौँ न एक हिसाबमा भगवान्लाई अलरेडी चढाइसकेको फुल हो नि त यो, उम्रिएर आफ्नै हिसाबले। सो त्यो हिसाबले पनि मलाई टिप्न मन लाग्दैन कि। यहाँ कस्तो राम्रो फुल रहेछ यहाँ है, कति उज्यालो के, सही हो ल। आमामा पोखरी त कालो देख्दो रहेछ कि, निलो कालो के, निलोमा डार्क, निलोमा देखिने कालो के। यतापट्टि चाहिँ केन्जोको रुखहरू ढलेको छ है। मैले यहाँ धेरै जसो केन्जोको मात्रै भनेको छु है। हेर्नु न यतापट्टि सत्तरै भएर ढल्या रहेछ। यता यता भगवान्लाई चाहिँ उज्यालो ठाउँमा राखेको के, कस्तो राम्रो छ हेर्नु न, पहेँलो फुल है, तोरीबारी जस्तो के। बाट चाहिँ तिम्बुङ पोखरी उता है। ल मजा आएछ घुमियो। तिम्बुङ पोखरीको चाहिँ जुन गन्तव्यको थियो त्यो गन्तव्य चाहिँ उही पुरा भएको मान्ने छु। अरू हेर्नु न पखरोहरू पछाडि कस्तो गुफा जस्तो बनेछ नि है। अगाडिपट्टि तिम्बुङ पोखरी है। ल जाउँ गाइस जाउँ। आमा ल फुल भ्यू देखियो यहाँबाट। हट कस्तो दामी देखियो क्या, निलो सेतो यतापट्टि कालो।
मैले चाहिँ यहाँ गर्नुपर्ने प्रेयर सबै गरिसकेँ है। म चाहिँ ल सबैजनालाई चाहिँ अब तिम्बुङ पोखरीबाट चाहिँ ब्लेसिङ फ्रम तिम्बुङ पोखरी। अरू कुरा त मलाई केही पनि आउँदैन है, त्यति धेरै धार्मिक मान्छे त होइन म। र अब चाहिँ म यहाँबाट लाग्छु। So this is the final view, यहाँबाट हेर्न मिल्ने यो पनि एउटा भ्यू पोइन्टै रहेछ तिम्बुङ पोखरीको लागि।
सो गाइज, तिम्बुङ पोखरीलाई निहालेर हेरिसके पछाडि चाहिँ अब मेरो नेक्स्ट टास्क भनेको चाहिँ बाटो खोज्ने हुन्छ र यो ठाउँलाई छोडेर चाहिँ म बाटो खोज्न अगाडि बढ्दैछु।
बाटो नभेटेर हिँडेको अवस्था है। केन्जु केन्जु आइयामा लोते परिदो रहेछ थाकेर चाहिँ। है दामी नै देख्दो रहेछ, भ्यूको हिसाबमा पनि दामी छ। अब रिलिजियस इम्पोर्टेन्ट पनि भइहाल्यो होइन। ल अगाडि गएर बनाऊँ है गाइस, अलिकति हिँडौँ।
सो केही समय अगाडि गइसके पछाडि चाहिँ म एउटा डेड एन्डमा फस्छु, जहाँ चाहिँ अगाडि बाटो थिएन, किन भन्दाखेरि पानीको खोल्सोले चाहिँ, किनकि त्यहाँ चाहिँ ठुलो भिर थियो र त्यो भिरमा चाहिँ एउटा खोल्सो थियो। सो त्यो खोल्सो कटेर जाने चाहिँ सम्भावना थिएन र मैले सोचेका सबै योजनाहरू चाहिँ सबै विफल भएको चाहिँ मैले यहाँबाट महसुस गर्छु।
बाटो रहेनछ है उताबाट के, यहाँबाट नि एउटा सानो बाटो चाहिँ रहेछ। म यो बाटो जाने कोसिस गर्दैछु है। टिम्बुङ पोखरी छोपिसक्यो। सो अब मलाई चाहिँ टिम्बुङ पोखरीको एन्डतिर जानु छ नि त, त्यही भएर।
र अब चाहिँ म यो डाँडाको शिरमा चाहिँ पुग्नुपर्नेछ, त्यो पनि बाटो खोज्दै खोज्दै।
यता जान्छु है त।
सो हेरौँ है त यहाँबाट अगाडिको यात्रा।
त्यति उक्ले पछाडि चाहिँ यहाँ एउटा चाहिँ डेड एन्ड आयो है। यहाँ त अगाडि जानु मिल्दो रहेछ, यताबाट जानु पऱ्यो। म चाहिँ यो याकको के पाइला पाइला याकको अथवा केही हिँड्छ होला नि यहाँ जनावरहरू, तिनीहरूको चाहिँ पाइलाहरूलाई ट्रेस गर्दै जाँदैछु है। हेर्नु न पहरा कस्तो मजासँग पानी आइरह। यता यो उक्लिनु पर्छ होला म। आहा, माथि उक्लिँदैछु है। माथि गए पछाडि त कसो बाटो नआउला र यहाँबाट नि यसरी कटेर जान त मिल्छ, तर म चाहिँ त्यसरी नजाने। अब चिप्लो नि छ, क्यामेरा नि हातमा लिनु पर्यो, अनि त्यति धेरै इनर्जी नि छैन। सो यहाँबाट चाहिँ माथि जान्छु, त्यहाँबाट चाहिँ अभियसली बाटो छ, राम्रै छ, त्यस्तो भाइब्स आइरहेछ अहिले चाहिँ। यसरी नै हिँडौँ है त, धेरै छैन त्यति त हो। गाइस यो उकालो त सकेँ मैले, अब यहाँबाट चाहिँ तेर्सो जाने बाटो खोज्नुपर्छ है। थकै चाहिँ लाग्यो यार। गाइस अहिले चाहिँ लगभग लगभग तिम्बुङ पोखरीको के माथि आयो होला, बाटो छैन नि त, त्यही भएर घरि ओर्लिने र घरि उक्लिने गर्न परेको भएर धेरै नै गाह्रो चाहिँ गाह्रो भयो। माथिबाटै आउनुपर्ने रहेछ कि माथि माथि म डाँडा डाँडा आएको भए पुगिसक्थेँ, म फेदीमा पुगेर फेरि डाँडा चढेँ कि, किन भन्दा बिचमा हेर्नु न यसरी भत्काइदिएछ नि त यो पानी खोले, बर्खाको बेला पानी परेर अब त्यसरी बगाउँछ नि त, त्यहाँबाट कट्ने ठाउँ त छैन नि त खोल्सोमा त, त्यही भएर फेरि माथि आएको कि म है। त्यस्तो चाहिँ हुँदो रहेछ।
केही समयको हिँडाइ पछाडि म माथि डाँडामा आउन त आएँ, तर पनि यहाँबाट अझै पनि बाटो खोज्नुपर्नेछ र पक्का बाटो चाहिँ भेटिएको छैन, यही बाटो छ भन्ने कुराहरू देखिएको छैन।
गाइस तिम्बुङ पोखरीकै माथि अलि माथिल्लो डाँडामा, जहाँबाट तिम्बुङ पोखरीको फेदीबाट जुन डाँडा देखिन्छ नि पारिपट्टि उताबाट आउँदा, त्यो डाँडाको टपतिरै छु म है। 90% टप भनौँ, 10% त्यति राखौँ। सो केन्जो फुलहरू टन्न देख्न सक्नुहुन्छ। र एकछिन रेस्ट गरेको, गल्ती के भएछ भन्दाखेरि म माथि डाँडा डाँडै आएको भए म अहिले पुगिसक्थेँ, अघि तल गएँ नि त, अनि तालको वरिपरि वरिपरि हिँडौँला, फुट ट्र्याक जस्तो छ होला भनेर गएको रहेनछ। सो तपाईँहरू यदि आउनुहुन्छ भने माथि माथि आउनुपर्छ भनेर सोचेर आउनु है। अब पछि बाटो बन्यो भने त छुट्टै कुरा हो। हेर्नु न म टपमै छु यतापट्टि अब, अनि बिचबाट कटिदिन्छु भन्न मिल्दैन कि, किन खोल्सो बनाए हुँदो रहेछ पानी बगेर।
अनि त्यसले गर्दाखेरि पारी कट्न नसकिने अवस्था हुँदो रहेछ कि। अब चाहिँ बिस्तारै निस्किन्छु है गाइज म। ल यसो तातो पानी सातो पानी खाएर अब निस्केको। अहिले चाहिँ म अलिकति निराश जस्तो देखिए पनि, दुखी जस्तो देखिए पनि, मैले जब बाटो भेट्टाउँछु नि तब म त्यो क्षणमा चाहिँ एकदम खुसी हुनेछु कि। र म आशा छ, पुरै विश्वास छ बाटो भेटाउँछु भनेर। त्यही भएर चाहिँ यो अहिले परेको गाह्रो असुविधा होइन, असजिलोलाई पनि मैले बिर्सिरहेको छु कि। त्यही सक्छु, पुगिन्छ, मेरो गन्तव्यमा पुग्छु भन्ने आशाको साथ के हो। अल is well भन्दै केन्जो गार्डन, केन्जो फुलको बारी सही छ नि होइन? हेर्नु न केन्जो फुलहरू कति धेरै, उता हेर्नु न एकै सर कि एकै लाइनमा। Monsoon trek finally completed on Timbung Pokhari. कति धेरै केन्जु यता पनि बाटो देखेको जस्तो छ गाइस। ओहो, त्यो बाटो हो भने त बब्बालै भयो, आइहाल्यो यार। ऊ त्यो तल देखेँ जस्तो लाग्छ। अब यताबाट ओर्लिएर जानुपर्छ, कताबाट जाने? Let's go. बाटो हो क्या होइन, त्यो यता बार हो कि केही सिमाना त होइन। तल झर्न पर्ने भयो, यहाँ चाहिँ छैन बाटो है। बाटो खोज्दै हिँडेको त छु म, त्यहाँ त टाउको फुट्छ।
केही समय हिँडिसके पछाडि चाहिँ टक्क यो केन्जो गार्डन, केन्जो बगैँचामा आइसके पछाडि चाहिँ मलाई एकदमै खुसी लाग्छ र बाटो भेटिन्छ भन्ने पनि कुरामा आशावान हुन्छु। र त्यही सिलसिलामा अगाडि हेर्दाखेरि बाटो जस्तो एउटा सानो डोब देखिएको छ र म त्यसको नजिक नजिक जाने प्रयास गर्दैछु। समस्या के छ भन्दाखेरि अझै पनि त्यहाँसम्म पुग्नको लागि पनि एउटा गोरेटो पनि छैन र आफैले नै त्यो गोरेटो बनाउँदै अगाडि बढ्नुपर्नेछ, तैपनि अगाडि बढौँ। So let's go.
ल तल त आइयो, बाटो चाहिँ भेट भइदियो हुन्थ्यो भन्ने आशा चाहिँ छ, तर थाहा छैन है। एउटा यस्तो लाइनिङ देखेको थिएँ, बाटो होला भनेर आएको, मृग तृष्णा जस्तो हुने रे कि, म त फस्थेँ फेरि। अनि फेरि अर्को चाहिँ त्यत्रो उकालो उक्लिन पऱ्यो अरे कि। बट बाटोकै खोजीमा है भिर आउला जस्तो लाग्यो मलाई त, फेरि लास्टै झ्याउ हुन्छ नि त भिर आयो भने त, फेरि माथि उक्लिनुपर्छ त्यति नै। मौसम हल्का खुलेको थियो, मैले बाटो चाहिँ देखेँ है। ऊ त्यहाँनिर पोखरीको एन्डिङ पनि देखेँ, बस्ने ठाउँ पनि देखेँ। सो अब यहाँबाट सिधै तल झरौँ है त, यता यता झर्ने ठाउँ नि होला। सिधै भन्नाले अहिलेको जस्तै भयो भने त झ्याउ हुन्छ, तर अब ओह्रालो ओह्रालो लागौँ है, केही न केही आइडिया त आउला नि। लगभग बाटो देखियो, अब त घिस्रेर भयो नि गइन्छ के अरे नि, यसरी नै जाउँ न, बाटोलाई चाहिँ रेफरेन्स मानेर जाउँ है। मार्न आएको क्या यार, कसरी हेरेको, खोइ बाटो। चौरीको भिडियो खिच्ने क्रममा बाटै देखिएन त फेरि। ल फाइनली गाइज बाटो हेर्नु है, बाटो देखियो नि यहाँ। हो हो फाइनली बाटो भेटियो केटा हो। ल अब तिम्बुङ पोखरीलाई पनि बाई बाई एकछिनमा भन्छु। तिम्बुङ पोखरी माथिको डाँडा, तिम्बुङ डाँडा भन्छु म अहिलेलाई है, त्यसलाई चाहिँ अहिलेलाई बाई बाई। फाइनल्ली ऊ तल बाटो देखियो नि होइन अलिअलि। अब त आए जस्तो भयो नि। ठिकै छ, सो फार सो गुड। ए चिप्लिने त भइहाल्ने भयो कि, तर सो फार सो गुड, यात्रा चाहिँ राम्रो नै भयो है। सुख दुःख यस्तै त हो। गाइज धन्नै लडै भन्नुपर्ने नि। ल तिम्रो पोखरीको उता लगेको भनौँ, उता पाँचथर जाने बाटो हो यो। र म फाइनल्ली बाटोमा आएँ। कत्रो डाँडा कटेर यार गाइज यार, कहाँबाट आएँ आएँ यार, कल्पना नि गर्न सकेँ छैन कि कहाँ कहाँबाट आएँ भनेर कि, भर्खरको भर्खर पनि। अब यस्तै छ भनौँ, तर ठिक छ, यात्रा दामी भयो, एक्सप्लोरेसन भयो, विभिन्न प्रजातिको फुलहरू देख्न पाइयो होइन, बनावटहरू देख्न पाइयो माउन्टेनको होइन, यो पहाडहरूको, अनि तिमुङ पोखरीलाई अर्को एङ्गलबाट हेर्न पाइयो। त्यही नै यहाँको मेन एचिभमेन्ट हो आजको। अरू पनि छ तर अहिले मुखमा आएको त्यति होइन। मलाई स्क्याम भयो गाइज, यो घन्टी बजे, यो याकको घाँटीको घन्टी बजाएर रहेछ। म त हाम्रो साङबा याङबा धामी भाइहरू थियो नि, उनीहरूले ठाल ठटाएको होला भन्दै यिनीहरू त गएको छैनन्, ए एक्लो छैन भन्दै कि पुरा हुन्छ नि, त्यही सोचेर आएको म अहिलेसम्म। अहिले त हेर्नु यसको घन्टी बजिरहेको रहेछ कि। ए प्रभु, भनेपछि म यहाँ एक्लो रहेछु है, ठाल ठटाएर होइन, ऊ हेर्नु न यसको घन्टी बजिरहेको रहेछ। म त केटाले ठाल ठटायो होला नि त्यही होइन, पूजा गरेर अझै बसिरहेछु नि यत्रो समय कुरेर सँगै जान पाइने भयो भनेको त स्क्याम भयो यार। है लास्ट यसको पो रहेछ घन्टी। हैट भैँसा सुन्ने थियो नि है भ्लग बनाउँदा। हैट ल तिमुङ पोखरीको एन्डिङ चाहिँ यहाँ हो है, अलिकति अगाडि पनि तिमुङ पोखरीको पनि फेदी फेदी होइन है, यो फेदी फेदी हुन्छ नि त्यो होइन कि डाँडा डाँडा देउराली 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 डाँडा घुमेर एक राउन्ड मारेर चाहिँ आइयो। यो मेरो लाइक हुन्छ नि आफूले आफूलाई एउटा राखेको एउटा कमिटमेन्ट पनि थियो अनि एक्सप्लोरेसन पनि थियो। सो मैले चाहिँ यो अफिसियली पुरा गरेको चाहिँ अब घोषणा गर्दा पनि भयो, घोषणा गर्छु है त। अनि कति बजेछ भन्दाखेरि 11:30 भएछ, अब तल पुग्दा 12 बज्छ होला। अब त्यही नै हो गाइस ल है त। अनि अहिले चाहिँ ठ्याक्कै तिमुङ पोखरीको चाहिँ इन्डिङ है, अफिसियल्ली तिमुङ पोखरीलाई एक राउन्ड हानेर आइयो। र यहाँ आएर अघि नै पनि भने सबै तमन्नाहरू पनि पुरा भयो। अब चाहिँ यहाँबाट तल ओर्लिने है त। सो यात्रा एकदमै राम्रो भयो। यहीँबाट मैले अघि स्टार्ट गरेको थिएँ, अब यहीँ आएर चाहिँ अफिसियल्ली इन्ड भयो। फाइनल्ली अब चाहिँ यो ठाउँ छोडेर जाँदैछु म। पश्चिम पोखरादेखि पूर्वको अन्तिम यात्रा है तिमुङ पोखरीमा आएर टुङ्गेको छ। Timung Pokhari, thank you so much for everything, offering this beautiful place. ल अब चाहिँ म लाग्छु है त। सो त्यही नै छ, सायद म अब उहाँ त्यो अगाडिको टोलीलाई भेटाउँदिनँ पनि होला, किन भन्दाखेरि उहाँहरू धेरै नै अगाडि गइसक्नु भएको हो। मैले 1.5-2 घन्टा अगाडि नै अगाडि निस्केको जस्तो माने रहेछ निस्किनु भएको, तर ठिक छ। यहाँसम्म एउटा फ्यामिलीको तरिकाले आइयो, एउटा ट्रिप पार्टनरको तरिकाले आइयो, ट्रिप ग्रुपको तरिकाले आइयो, त्यही नै बेस्ट कुरा हो कि होइन त।
सो गाइज, यो सँगसँगै हाम्रो तिमुङ पोखरीको यात्रा समापन हुन्छ र तपाईहरुलाई अर्को भिडियोमा म ल्याउने छु तिमुङ पोखरीको कम्प्लिट गाइड, कति दिन लाग्यो, कति खर्च भयो, यहीँको लोकल मान्छेहरूसँग मेरो अन्तर्वार्ता तिमुङ पोखरीको बारेमा र केही मिठा यादहरूका साथ अर्को एपिसोडमा आउनेछु। See you on the next episode and bye bye.